आगामी तारिक 29 तारिक यसै महिनाको है हाम्रो देशको अनरेबल प्राइम मिनिस्टर साहबको यहाँ आगमन रहेको छ सिक्किममा है। त्यसले गर्दाखेरि यसमा विशेष गरेर हाम्रो यो पोइन्टमा हामी अहिले उभिएको कारण चाहिँ हाम्रो 21वटा कम्युनिटिज जो छ हाम्रो सिक्किम राज्यभित्रको, उहाँहरूको कम्युनिटिजको पनि जति पनि रिप्रेजेन्टेटिभहरू आज यहाँ आउनु भएको थियो, उहाँहरूको पनि एउटा इच्छा थियो कि उहाँले यो के अरे जुन चाहिँ ऐतिहासिक कार्यक्रम छ त्यसमा सहभागिता उहाँले जनाइदिने। त्यसले गर्दाखेरि उहाँहरूको कम्युनिटीको रिप्रेजेन्टेटिभहरूलाई हामीले यहाँ बोलाएको छौँ र यहाँदेखि लिएर तपाईँको पर राङ्का स्ट्यान्ड, ट्याक्सी स्ट्यान्डसम्मको हाम्रो ठाउँ ठाउँको एउटा जग्गा पोइन्ट पोइन्ट छ, जहाँ चाहिँ हामीले उहाँहरू जति पनि कम्युनिटीको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ उहाँहरूलाई जग्गा एलट गरिएको छ, सो that उहाँले जब अनरेबल प्राइम मिनिस्टर साहबको जब यहाँ के अरे एराइभल हुन्छ, यहाँदेखिको जति पनि माथिसम्मको एउटा रिसेप्सन टोली उहाँले रिसेप्सन गर्नुको निम्ति उहाँहरू उभिएको हुन्छ। तर उहाँहरू सबैजना चाहिँ आफ्नो ट्रेडिसनल अटायरमा र जति पनि उहाँहरूको कल्चर कस्टम जे जे छ उहाँहरूको त्यो दर्शाएर उहाँहरू बसिदिने र त्यसले गर्दाखेरि हामीले अहिले यहाँ उहाँलाई तयारीको निम्ति मक ड्रिल जस्तो काइन्ड अफ यहाँ गरेको र हामीले उहाँलाई बोलाएको।
र एउटा कमिटीबाट कतिजना रिप्रेजेन्टेटिभहरू?
उहाँले अलरेडी हामीलाई लिस्ट दिइसक्नु भएको छ। जस्तै फर इक्जाम्पल अब जस्तै यहाँ अहिले म उभिएको छु यो भिसी गन्जु लामा गेटको अघि, यहाँ चाहिँ हाम्रो लेप्चा कम्युनिटीलाई दिएको डेजिग्नेट एलर्ट गरेको ठाउँ छ यो। उहाँहरूले 100 जना उहाँहरूले ल्याउनु हुँदैछ। त्यस्तै प्रकारले नेक्स्ट अलिकति अगाडि तपाईँको टिबेटन कम्युनिटीकोबाट आउनु हुँदैछ, उहाँहरू अलटुगेदर 54 जना आउनुहुँदैछ। सो यसरी नै तपाईँको हरेक ठाउँहरू जुन दिएको छ, अगाडि भुटिया कम्युनिटीको छ, खसको छ, उहाँहरूले त्यही हिसाबले लिएको छ। जो लिस्ट हामीसँग छ, इफ तपाईँहरूलाई पऱ्यो भने हामी प्रोभाइड गर्न सक्छौँ।
र कमिटीबाट चाहिँ कुनै पनि फिक्स नम्बर चाहिँ छैन, I mean जुनै कमिटीबाट म्याक्सिमम् चाहिँ 100 जना छ सर।
यस, उहाँले के अरे भलन्टियरली उहाँले एउटा लिस्ट हामीलाई सब्मिट गर्नुभएको छ। तपाईँलाई जस्तै सिक्किमिस भुटिया एसोसिएसनहरूले 96 जना ल्याउनु हुँदो रहेछ। किनभने यो तपाईँले यसरी पनि बुझिदिनुहोस्, यो चाहिँ अब 96 मात्रै भनेर भएन, इनफ्याक्ट यो चाहिँ अब हाई सेक्युरिटी पनि हो, के अरे तपाईँको यो प्रोग्राम हो। त्यसले गर्दाखेरि यसमा उहाँले चाहिँ जति पनि पार्टिसिपेट गर्दैछ यो रिसेप्सन टिमको लागि, यसमा चाहिँ पर्टिकुलर जम्मैजनाको आइडी प्रुफ अनि पास फोटो सबै उहाँले दिएको छ। अनि त्यो चाहिँ हामीले हाम्रो के अरे कन्सर्न डिपार्टमेन्ट जो होम प्रोटोकल छ उहाँलाई हामीले सब्मिट गरेको छौँ। त्यस्तै प्रकारले एज सच त्यस्तो पर्टिकुलर यति ल्याउनुपर्छ भन्ने छैन, यो चाहिँ भलन्टियरली उहाँले लिएको नम्बर्सहरू हो। र यसमा चाहिँ तपाईँलाई म यो जानकारी गराउन चाहन्छु कि सिक्युरिटीलाई ध्यानमा राखेर जतिजना पनि रिसेप्सनमा आउनु हुँदैछ उहाँहरूको चाहिँ प्रपर डकुमेन्टेसनको साथमा उहाँहरू उभिएको हुन्छ र दिएको पनि छ उहाँले।
यो रिसेप्सनको निम्ति जतिजना पनि यहाँ पार्टिसिपेट गरिरहनु भएको छ है, आफ्नो आफ्नो स्पट छ भन्नुभयो र कसरी तैनात राख्नु भएको छ, कति बजी आउनु हुँदैछ?
ओके, एक्ज्याक्टली, ओके। सो हामीले उहाँलाई भनेको छौँ सिन्स अब तपाईँको 9 बजीदेखि अनवर्ड्स त अब यो ट्राफिक टोटल्ली बन्द गर्ने एउटा के अरे अब जानकारी आएको छ। त्यसले गर्दा अब हामीले उहाँलाई यो पनि भनेको छौँ कि बाई 8 चाहिँ उहाँहरू यहाँ आइदिनु भयो भनेदेखिलाई उहाँलाई राम्रो हुन्छ। किनभने अब सिन्स पाल्जोर स्टेडियममा पनि त्यही दिन को प्रोग्राम त्यहाँ 8 बजीसम्मको त्यहाँ अगाडि एन्ट्री हुनुपर्ने छ। त्यसले गर्दाखेरि यो तलको जुन चाहिँ रोडहरू छ, वाइल तपाईँको 6 माइल 7 माइलको यो जो चाहिँ मणिपाल एरियाजहरू यहाँ ट्राफिक कन्जेसन हुनुको कारणले गर्दाखेरि हुनसक्छ कतिजना मान्छे यहाँ टाइमली आउनु सक्दैन। त्यसले गर्दा हामी उहाँलाई अघि जानकारी गरायौँ कि तपाईँहरूले जति अर्ली एज अर्ली आउनु सक्यो भने सो बाई एउटा तपाईँले टेन्टेटिभली मान्नुहोस् बाई 8:30 चाहिँ उहाँहरू यहाँ आफ्नो आफ्नो ठाउँमा आइपुगेको हुनुपर्छ भने। अनि अर्को कुरा चाहिँ योपालि इनफ्याक्ट अब यो एउटा ऐतिहासिक इभेन्ट भएकोले गर्दाखेरि है अब हामी 50 इयर्स अफ स्टेटहुडमा पनि छौँ। त्यसले सबै कुरालाई समेटेर चाहिँ हाम्रो जति पनि राज्यभित्रमा रहेको फार्मास्युटिकल्सहरू कम्पनीजहरू छ उहाँले पनि इच्छा जाहेर गरेर उहाँहरू पनि उहाँको के अरे अनरेबल प्राइम मिनिस्टर साहबलाई रिसेप्सनको निम्ति हामी पनि आउँछौँ भनेर उहाँले जानकारी गराइदिनु भएको थियो र उहाँहरू लगभग 4000 जना आउनुहुँदैछ। र त्यसले गर्दाखेरि हामीले अब त्यो ट्राफिकलाई त्यही हिसाबले बुझिदिनुपर्छ कि 4000 मान्छे पनि यहाँ यही रिसेप्सनको लागि आउँदैछ। अनि बिचमा फेरि यो हाम्रो लगभग लगभग 1500 प्लस छ जो हाम्रो कम्युनिटिजबाट आउनु हुँदै गरेको, त्यो जोडेर अनि यो जम्मैलाई म्यानेजमेन्ट गर्नुको हेतु चाहिँ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा प्रकोष्ठले जो चाहिँ हाम्रो अध्यक्षता गरिदिनु भएको छ, हाम्रो राज्य स्तरीयको अध्यक्ष युवा प्रकोष्ठ श्रीमान लाक्पा मोक्तान सरले, उहाँले पुरै प्रपर गाइडेन्स गरेर म्यानेजमेन्ट गरेर एन्टायर टिम उहाँले युथ विङहरूलाई सबै उहाँले इनफ्याक्ट सबै कन्स्टिट्युन्सीबाट सर्टेन युथहरू अघिकै दिनमा आज पनि यहाँ मक ड्रिल उहाँहरूलाई गराइसकेको छ।
उहाँहरूले चाहिँ एन्टायर गरिदिने भएको छ। र अब सिन्स अलिकति हामीले उहाँहरूलाई लन्चको पनि के अरे प्याक लन्चहरूको पनि व्यवस्था गरेको छ, त्यसलाई पनि हामीले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि त्यो पनि हामी गरेका छौँ। र हामीसँग अहिले हाम्रो स्पेसल ब्रान्चको पनि उहाँहरू आइसक्नु भएको छ, उहाँहरू तैनात हुनुहुन्छ। होम प्रोटोकलबाट पनि, होम डिपार्टमेन्ट एन्ड प्रोटोकलबाट पनि अघि नै मान्छे पठाइसक्नु भएको छ, अफिसियल्सहरू पठाइसक्नु भएको छ। र यहाँ हाम्रो इस्ट डिस्ट्रिक्टको, ए, गान्तोक, सरी, गान्तोक डिस्ट्रिक्टको हाम्रो एसपी तपाईँको श्री तेन्जिङ लोडेन साहबले पनि गाइडलाइन मान्छे पठाएर उहाँले डिप्लोय गराएर हाम्रो एसएचओ निरज सरहरू पनि यहाँ आइसक्नु भएको छ र त्यो प्रकारले हाम्रो म्यानेजमेन्ट चलिरहेछ।
जति पनि रिसेप्सनमा बस्छ उनीहरू चाहिँ अब फेरि रिसेप्सनबाट सकेर चाहिँ अब फेरि पाल्जोर स्टेडियमपट्टि नै बस्छ।
अच्छा, यो फेरि तपाईँले राम्रो कुरा हामीलाई राखिदिनु भयो। यो चाहिँ उहाँहरूले भन्नुभएको छ सिन्स अब माथि पाल्जोर स्टेडियममा त बाई 9, 8 बजी उता त तपाईँको सबै क्लोज, एन्ट्री हुँदैन, क्लोज हुन्छ। त्यसले गर्दा उहाँले इच्छा जाहेर गरेको छ कि जति पनि कम्युनिटिजकोहरूले हामी बरु अनरेबल प्राइम मिनिस्टर साहब फर्किन्जेलसम्म चाहिँ हाम्रो जहाँ हामीलाई साइट एलर्ट गरेको छौँ, जहाँ दिएको छ स्पट एलर्ट, त्यहाँ नै हामी बस्छौँ, so that honourable prime minister साहब फर्किँदै गर्दा पनि हामी एकदम उहाँलाई हात हल्लाएर सी अफ गर्न चाहन्छु भन्ने उहाँहरूको छ। अनि हामी यहाँबाट चाहिँ राइट फ्रम यहाँबाट माथिसम्म चाहिँ हामीले एभ्री पार्टिसिपेन्ट जति पनि आउनु भएको छ उहाँलाई हामी हाम्रो के अरे नेसनल फ्ल्याग पनि हामी उहाँहरूलाई दिएको हुन्छौँ र त्यो हल्ला उहाँहरूले हल्लाउनुहुन्छ। त्यस्तो प्रकारले उहाँहरू बस्नु भनेर उहाँले नै अघि भन्नुभयो हामी बस्छौँ भनेर।